अनि त्यसमा चाहिँ पल शाह पपुलर चाहिँ पपुलरमा वानमा हुनुहुन्छ होइन, जस्तै सुपरस्टार अनमोल केसी, प्रदीप खड्का भए पनि अनि पपुलर चाहिँ पल शाह हुनुहुन्छ।
फिल गर्ने चाहिँ एक नम्बरमा दयाहाङ राई अनि विपिन कार्की,
प्रदीप खड्का, पल शाह, अनमोल केसी।
एकदम मिरुना मगर फर्स्टमा, त्यसपछि स्वस्तिमा खड्का दी अनि साम्राज्ञी दी। अनि एकचोटि म उहाँसँग बर्दिया जाने मौका पाएको थिएँ। त्यो बेला चाहिँ स्कुलको बच्चाहरू सबैले त्यो पेपर च्यात्दै अनि अटोग्राफ माग्न आउने।
राजेश हमाल, भुवन केसी।
Rajesh Hamal of course.
Viraj Bhatt, Nikhil Upreti.
Anmol KC, Pradeep Khadka, Pradeep Khadka, किनभने मलाई
गरिमा र पल शाह पनि प्रेममा छन्, उनीहरूको जोडी नम्बर 1 भनेर इन्डस्ट्रीमा नि चलेकै हो होइन?
चलेकै हो। सो त्यो चाहिँ आर्टिस्टको लागि प्लस पोइन्ट हो जस्तो लाग्छ। अब
हरेक सम्बन्धको सुरुवात भनेको साथीबाट हुन्छ क्या, त्यही भएर हो।
ए हजुर हजुर हजुर।
तेरो अहिले साथीभाइ होइन चिना हेरेर गर्नुपर्छ
किन?
होइन, अलिकति राम्रो हुन्छ नि त, म अलिकति त्यसमा विश्वास गर्छु।
सपनामा स्क्रिप्ट साइन गरेको देखिदिन्छु होइन, फिल्म साइन गरेको देखिदिन्छु, अनि अवार्ड सोमा गएर अवार्ड लिएको देखिदिन्छु, पुरै इङ्ग्लिसमा गएर पुरै स्पिच भनिरहेको छु त्यस्तो देखिदिन्छु, त्यस्तो त्यस्तो आइरहेको छ मलाई।
त्यो त मैले वहीँ सुटिङमा थाहा पाइसकेको हो, धोका पाइसकेको मैले।
तर फेरि होसियार गरिमाजी धोका दिन र धोका पाउन दुवैमा माहिर हुनुहुन्छ हो।
हो,
ठाडो घाँटी हानेर अनि गएर प्रपोज गरिदिए भन्नेवाला क्या त्यो।
ठाडो घाँटी हान्दै अनि प्रपोज गरिदिए,
त्यही माथि अब मैले ठाडो घाँटी किन हानु भनेको भन्दाखेरि ओ my God,
oh my God, दर्शक पनि यो तपाईँले सोच्न सक्नुहुन्छ।
मेरो जोडी खोज्नु भयो भनेर भनिरहेको थिएँ कि म खोज।
टेस्ट भन्थ्यो, अर्कै टेस्ट रहेछ त, अनि के गर्ने त, तेरो किन टेस्टको कुरा मिल्दैन भनेको त यस्तो रहेछ नि त। पीडा त्यो जुनुन छ क्या, अब एउटा स्टार हुने, एउटा स्टार अभिनेत्री हुने त्यो जुनुन देख्छु म उसमा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको जोडी हुनुहुन्छ। उहाँहरूको माया प्रेम एकदमै धेरै घनिष्ठ भइरहेछ अरे भन्ने सुनिएको हो मैले चाहिँ। अब के हो कुरा त उहाँहरूसँगै कुरा गरेपछि नै थाहा हुनेछ। र यो जोडी चाहिँ हो लन्डन टु पेरिसको जोडी, गरिमा शर्मा र कबिर खड्का। स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you so much, thank you.
के छ, सन्चै हुनुहुन्छ?
हामी फुल पुरी फिट एन्ड फाइन छौँ हामी।
पुरी तरकारी सब फिटेर पाइन्छ।
अनि तपाईँहरूको त अहिले एकदमै धेरै रियल लाइफमा पनि एकदम घनिष्ठ सम्बन्ध बनिरहेछ अरे भन्ने सुनेको थिएँ नि।
सम्बन्ध चाहिँ अब एउटा फ्रेन्डसिपको भनौँ न त होइन,
साथीभाइवाला सम्बन्ध राम्रो छ, एकदम भाइब गरिरहेछौँ हामी।
यो सुरुमै लभमै परेर होइन डिप नै भइसके पनि साथीभाइको सम्बन्ध भन्ने चाहिँ किन निस्किँदो रहेछ?
त्यो चाहिँ तपाईँलाई सोध्नुपर्छ, किनभने हामीले झुटो बोलेको छैनौँ, तपाईँले चाहिँ झुटो बोल्नुहुन्छ।
मैले त झुटो बोले जस्तो लाग्दैन।
ओ my God, हो र?
होइन, हरेक सम्बन्धको सुरुवात भनेको साथीबाट हुन्छ क्या, त्यही भएर हो।
ए हजुर हजुर हजुर।
तेरो अहिले साथीभाइकै सम्बन्धमा छौँ हामी,
भनेपछि अगाडि बढ्न सक्छ।
अगाडि बढ्न सक्छ, समय परिस्थिति अनुसार हुन्छ त्यो चाहिँ होइन, समयको माग के छ होइन।
हजुर।
कुन समयमा होला जस्तो छ त? कुन समयमा होला जस्तो छ?
अब खोइ अब जेठ 25मा पनि हुनसक्छ होइन।
जुलाई 7, जुन 7 मा पनि हुनसक्छ।
हजुर
ज्योतिषलाई चिना चिना हेराउने हो कि?
चिना हेराएर त मलाई त अहिले त सम्भव छैन भन्नुहुन्छ, हेराइसकेको मैले।
हो, चिना नहेरै लभ सुरु गरौँ न त होइन?
होइन, चिना हेरेर गर्नुपर्छ होइन, अलिकति राम्रो हुन्छ नि त, म अलिकति त्यसमा विश्वास गर्छु।
किन?
अनि अब हेरौँ, अब ज्योतिषले एक वर्षपछि भनेको छ, त्यसपछि अनि हेर्नु पर्ला।
के हो गरिमा चाहिँ एक वर्ष कुर्ने हो त अब?
मेरो नि ठ्याक्कै त्यही भनेको छ।
वाउ, ज्योतिषले भने पो ओ My God, यस्तो
ओ my God.
ओ my God,
पो हुनुपर्छ कि, यस्तो पो हुनुपर्छ जस्तो कि मान्छेको मन मात्र होइन ज्योतिषले पनि बुझेछ कि उहाँहरूको समय ठ्याक्क एक वर्षपछि दुवैको ग्रह दशा कट्छ, दुवैजना अगाडि बढे हुन्छ भनेर।
होइन मैले गरिमाको ज्योतिष पत्ता लगाएको थिएँ, अनि उसलाई अलिकति पैसा दिएर अनि यता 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 पनि त्यही भन्नु है भनेर मिलाएको थिएँ कि।
होइन, उसले भन्दै थियो म ज्योतिषलाई देखाएको एक वर्षपछि म भन्न चाहिँ भन्छु अब त्यहाँ इन्टरभ्यूमा, तर नजिक आइसक्यो, अब जेठको 25बाटै अगाडि बढ्ने कुरा छ भन्ने छ।
तर कबिरजी होसियार, गरिमाजी त धोका दिन सक्नुहुन्छ। मैले अरूकै अँगालोमा देखाएको थिएँ उहाँलाई।
त्यो त मैले अनुभव भइसकेको छ, त्यो चाहिँ त्यो त मैले वहीँ सुटिङमा थाहा पाइसकेको हो, धोका पाइसकेको मैले।
तर तर फेरि होसियार गरिमाजी धोका दिन र धोका पाउन दुवैमा माहिर हुनुहुन्छ हो।
हो, धोका बढी धोका दिनुहुन्छ कि बढी धोका पाउनु भएको छ?
बढी धोका पाउने हो भने विश्वास गरेर बढी धोका पाउने हो दिपाले चाहिँ।
हो होइन, मतलब रियल लाइफमा पनि के अरे फिल्मको त छँदैछ, जीवनमा चाहिँ तपाईँलाई अरूलाई बढी धोका दिनुभएको छ कि आफूले बढी धोका खानुभएको छ?
म त लगभग सबैले राम्रै गरौँ भन्ने नै सोध्छु। कसैको जानी नजानी कसैको चित्त दुखाउँ भन्ने मलाई लाग्दैन। यदि कुनै कतै मैले नजान्दा नजान्दै ठेस पुगेको भए त्यसको लागि त म माफ जहिले म माफ माग्न कहिल्यै हुन्छ नि अन्कनाउने मान्छे होइन, म त जहिले माफ माग्छु। अलि बढी धोका खाएँ जस्तो लाग्छ।
उहाँ कति सिरियस भएर सुनिरहनु भएको थियो, भन्दै हुनुहुन्थ्यो होला कि मनमा नै मैले त धोका दिएको थिइनँ।
होइन, मैले त धोका पाएँ, मैले त भोगे हो नि त होइन, उसले उताबाट धोका पाएँ, मलाई उसले धोका दियो होइन, सबै चिज। अनि म हेरेर बसिरहेको छु उसलाई।
मतलब तपाईँले पनि धोका पाउनु भएको, गरिमाजीले पनि धोका पाउनु भएको भनेपछि धोका पाएको मन एकदम स्ट्रङ हुन्छ भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर, धोकाबाट नै हाम्रो मन दह्रो हुने हो, दह्रो भएर नै हामी म्याच्योर्ड हुने हो नि त।
अब ढोकाको कुरा धेरै भयो, अब झ्यालतिर जाऊँ।
झ्यालतिर अब गरिमाको त London to Paris debut film होइन, आशा पनि धेरै होला र यो फिल्म क्षेत्रमा आइसकेपछि भोलिको करियर कसरी बढाउँछु भन्ने त्यो टेन्सन पनि होला। त्यसले गर्दाखेरि चाहिँ अहिले कतिको निन्द्रा कम भइरहेछ होइन, कतिको निन्द्रा नलाग्दो रहेछ, झ्याट्ट राति 2 बजे उठ्दा नि ओहो लन्डन टु पेरिस कतिको याद आउँछ?
रमाइलो फिल भइरहेछ मलाई, किनभने मैले त्यो बेलादेखि देखेको सपना नै यही थियो, यसरी रस होस्, प्रमोसन्समा म हिँड्न पाऊँ, भ्याइ नभ्याइ होस् मलाई होइन, time to time dress change गरिरहन पऱ्यो। सो त्यो कुरा चाहिँ मैले जे कुरा सोचेको थिएँ त्यही कुरा नै मैले पाइरहेको छु जस्तो लाग्छ। त्यस्तो अब काम कस्तो लिइदिनु होला, दर्शकहरूलाई कस्तो लाग्ला भन्ने प्रेसर चाहिँ छ, नर्भसनेस चाहिँ छ। आफूले आफूले गर्न खोजेको काम मैले राम्रोसँग दिन सकेँ कि सकिनँ, अरू अरू काम गर्दाखेरि मैले के कुरा सुधार्नुपर्छ, म त नयाँ मान्छे, इन्डस्ट्रीमा त्यति घुलमिलिसकेको छैन, फिल्म इन्डस्ट्रीमा काममा सुधार्नुपर्ने कुराहरू के के छन् भन्ने कुराहरू अझै अब राम्रो राम्रो रेस्पोन्सहरू पाउँछु होला, अथवा नराम्रो रेस्पोन्समा पनि साथसाथै तिमीले यसरी सुधार्नुपर्छ है भन्ने रेस्पोन्सहरू पाउँछु होला भन्ने आशा छ।
त्यस्तो चाहिँ भएको छ कि छैन कहिलेकाहीँ सब राति उठेर अनि त्यसपछि यसो घडी हेर्दा 1-2 बजिरहेछ या फिर रातिको समय छ अनि तपाईँको दिमागमा झट्ट लन्डन टु पेरिस आएको छ?
लन्डन टु पेरिस भन्दा पनि म चाहिँ सपनामा देख्छु क्या यो कुरा। जस्तै कस्तो हुन्छ भने अब अहिले त प्रेसर यही नै छ नि त, प्रमोसनको प्रेसर छ, फिल्महरू साइन गर्नेवाला प्रेसर छ, स्क्रिप्टहरू पढिरहेको छु अनि सपनामा स्क्रिप्ट साइन गरेको देखिदिन्छु होइन, फिल्म साइन गरेको देखिदिन्छु, अनि अवार्ड सोमा गएर अवार्ड लिएको देखिदिन्छु, पुरै इङ्ग्लिसमा गएर पुरै स्पिच भनिरहेको छु त्यस्तो देखिदिन्छु, त्यस्तो त्यस्तो आइरहेको छ मलाई।
त्यसो भए रियालिटीमा चाहिँ त्यो पुरा गर्ने कतिको रहर छ?
छ नि, सपना भनेकै रियलमा पुरा होस् भनेर देख्ने कुरा हो जस्तो लाग्छ। र सपनामा यो कुरा आइरहनु भनेको पक्कै यो छिटै नै सफल हुँदैछ, पुरा हुँदैछ भन्ने एउटा मलाई हिन्ट्स पनि दिन खोजेको होला।
कबिरजीको चाहिँ के छ हजुरको चाहिँ सपना के?
मलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिकति माथिको लेभलमा पुर्याउने एउटा सपना चाहिँ छ, त्यो चाहिँ पुर्याउन टाइम लाग्छ होइन। मेरो चाहिँ ड्रिमै त्यही हो, नेपाली इन्डस्ट्रीलाई अलिक माथिसम्म लग्न सक्ने एउटा हिम्मत गर्न मन छ।
लन्डन टु पेरिसले चाहिँ तपाईँलाई कतिको अलिकति अघि बढ्न मद्दत गर्ला त?
यो चाहिँ मेरो यात्रामा अझै एउटा खुड्किलो माथि लग्छ मलाई यसले होइन। अनि अब त्यही माथि भन्दाखेरि चाहिँ झन् मलाई अलिकति म्याच्योर्ड बनाउन हेल्प गर्यो क्या लन्डन टु प्यारिसबाट। यो त्यही माथि यो फिल्मको क्यारेक्टर अलिकति गाह्रो पनि लागिरहेको थियो, जुन त्यसको विदेशमा बस्ने मान्छेहरूको लवजहरू हुन्छ नि त्यो टिप्न, त्यहाँको मान्छेहरूको साइकोलोजिकली त्यो उनीहरूको स्टेटहरूलाई क्यारी गर्न चाहिँ अलिकति च्यालेन्जिङ क्यारेक्टर नै थियो अहिलेसम्म पोर्ट्रेहरू गरे मध्येको होइन। अनि जस मजा पनि आयो, राम्रो राम्रो को एक्टरहरू हुनुहुन्थ्यो, सबै राम्री राम्री हिरोइनीहरूसँग काम गर्न पाइयो होइन। अनि जे छुट्टै अनुभव भयो।
गरिमाजीलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्थ्यो होइन? काम गर्नुभन्दा अगाडि तपाईँहरूको भेटघाट कतिको हुन्थ्यो र काम गरिसकेपछि कस्तो लाग्यो त?
मलाई चाहिँ सुरुमा उसलाई चाहिँ मोडलिङ फिल्ड मोडलिङहरूमा मात्रै इन्ट्रेस्ट होला सोच्थेँ होइन। तर जस उसमा चाहिँ एउटा नेपाली एक्ट्रेस हुने छुट्टै खालको त्यो किडा रहेछ होइन, त्यो चाहिँ मलाई पछि गएर थाहा भयो। अनि उसमा त्यो गुण पनि छ होइन, ऊ न डेब्यु एक्ट्रेस भए पनि एउटा म्याच्योर्ड एक्टर जतिको उसमा ट्यालेन्ट छ होइन। अनि उसमा त्यो किडा त्यो जुनुन छ क्या, अब एउटा स्टार हुने, एउटा स्टार अभिनेत्री हुने त्यो जुनुन देख्छु म उसमा। अनि सायद अब फ्युचरमा हुनुहुन्छ पनि होला सायद।
साम्राज्ञीजी चाहिँ
साम्राज्ञी त अलरेडी स्टार हो होइन। ऊ चाहिँ म चाहिँ अब साम्राज्ञी सुरुमा चाहिँ अब त्यस्तो धेरै पर्सनली चिन्दिनँ थिएँ होइन, अलिकति अप्ठ्यारो होला काम गर्नसँगै होइन, त्यो अप्ठ्यारो हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर त्यस्तो होइन रहेछ होइन। साम्राज्ञी चाहिँ उसको बोली टोन सुन्दाखेरि चाहिँ अलिकति रुड देखिन्छ होइन, तर भित्र ऊ लास्टै सफ्ट छ है। अनि अब हामी जस्तै म पनि ऊभन्दा त साम्राज्ञीभन्दा जुनियरै हो होइन, अनि हामी तिनैजना चाहिँ उसको जुनियरै हो क्या।
हजुर
अनि ऊ चाहिँ एज अ हामीलाई गार्जियन जसरी प्रोटेक्ट पनि गरिरहेको थियो, गाइड पनि गरिरहेको थियो होइन। उसले अब तिमीहरूलाई पछि आउन सक्ने च्यालेन्जेसहरू पनि भनिरहेको थियो, यस्तो यस्तो हुन्छ, यसरी यो चिजहरूलाई यसरी डिल गर्नुपर्छ होइन, मैले त यसरी भोगेको थिएँ, तिमीहरूले त्यसरी भोग्नु हुँदैन, यस्तो यस्तो गर्ने भने उसले धेरै राम्रो गाइड गर्थ्यो क्या। ऊ हामीलाई मेन्टर जस्तो पनि थियो।
अर्को नव अभिनेता हुनुहुन्छ होइन निश्चल खड्का, उहाँसँग उहाँको र तपाईँको दोस्ती त फेरि फरक लेभलको छ क्या।
हजुर हजुर।
तपाईँ दोस्तीलाई सिकाइराख्नुहुन्छ कि माया त्यो के अरे एउटालाई भुलाउनको लागि अर्कोलाई ट्राई गर, अर्कोलाई प्रपोज गर भन्दा भन्दै कतै उहाँले चाहिँ तपाईँकै प्रेमिकालाई प्रपोज गरिदिनु भएको हो कि जस्तो लागिरहेको थियो क्या मलाई।
अब
साथीलाई सिकाउनेको चक्करमा कबिर आफै डुब्नु भयो।
होइन, अब पुरै त भन्न मिल्दैन, त्यसको लागि चाहिँ पुरै बुझ्नको लागि चाहिँ फिल्मै हेर्न जानुपर्छ।
त्यही पनि ट्रेलर हेर्दा पटक्कै
ट्रेलर हेरेर अलिअलि छाँटकाँट देख्न सक्नुहुन्छ तपाईँले होइन। तर यस्तो हुन्छ, दुईजना साथीहरू बिच होइन, कसले के के भन्न सजिलो छ होइन, गर्न गाह्रो हुन्छ होइन। लभको मामलामा सबैलाई डर हुन्छ क्या, हिम्मत हुँदैन केटीहरूसँग प्रपोज गर्नेदेखि त्यो हुन्छ नि, आफ्नो फिलिङ सेयर गर्ने गट्स हुँदैन केटाहरूसँग, धेरै केटाहरूसँग हुँदैन।
हजुर
अनि त्यो चाहिँ प्रायः साथीहरूले उस्काएर अलिकति धेरै सजिलो हुन्छ क्या जसलाई पनि होइन। साथीहरूको कामै त्यही हो, उस्काउने त हो साथीहरूलाई होइन।
फिल्ममा एउटा डायलग छ नि, ठाडो घाटी हानेर अनि गएर प्रपोज गरिदिए भन्नेवाला क्या त्यो।
ठाडो घाटी हान्थ्यो अनि प्रपोज गरिदियो।
त्यही माथि अब मैले ठाडो घाटी किन हानु भनेको भन्दाखेरि ड्रिङ्क्स गरिसकेपछि धेरैजना मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ क्या मनको कुरा खोल्न पनि, त्यो बेला कन्फिडेन्ट छुट्टै आउँछ होइन, त्यो भएर चाहिँ त्यो भनेको हो।
हजुर
तर रियल लाइफमा त्यो पनि एप्लिकेबल छ नि त होइन र, ड्रिङ्क्स गरिसकेपछि मनको कुरा खोल्न धेरै सजिलो छ। अनि अब सायद यस्तो हुन्छ ल, म उसको लागि निश्चलको लागि म लभ गुरु छु होइन, मेरो लागि निश्चल लभ गुरु हो होइन। दुइटा एकअर्काको अब ब्यालेन्स गरेर हामी दोस्ती यारी छ।
अब गरिमाजीको चाहिँ त्यो ब्रेकअप हुँदा गरिमाजी त मजाले मायामा पर्नुहुन्छ, निश्चलजीले अब त्यो धोका दिइराख्नु भएको भन्ने थाहै हुँदैन। गरिमाजी मायामा परेपछि लास्टमा त्यो धोका पाउँदाको पीडा त्यो मजाले देख्न सकिन्छ के, कसरी रोइराख्नु भएको थियो, त्यो नेचुरल्ली लागिरहेको थियो कि। त्यस्तो पीडा कतै जीवनमा पनि रियल लाइफमा पनि भोगेर त्यो फिल्ममा देखाउन सक्नु भएको थियो कि जस्तो लाग्छ कि, किनकि एकदम धेरै नेचुरल्ली थियो।
मलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लाग्यो, त्यस्तो मेथड आइरहेको थियो होइन।
त्यो सायद मेरो मेरो त्यो
देख्नु अरूले नि याद गर्नुभएको रहेछ।
त्यो सायद यस्तो हो, म मेरो कामप्रति सिरियस थिएँ, काम कसरी राम्रो गर्ने भन्ने थियो, क्यारेक्टरमा कसरी डुब्ने भन्ने कुरा थियो। सो त्यही टेक्निकलाई मैले युज गरेर अनि राम्रोसँग काम गर्न सकेँ जस्तो लाग्छ। त्यो त दर्शकहरूले हेर्नुहुन्छ, भन्नुहुन्छ।
भनेपछि रियल लाइफमा भोगेको पीडा चाहिँ होइन।
होइन, रियल लाइफमा यस्तो धोका पाएको छुइनँ मैले जति मैले फिल्ममा पाएको छु।
गरिमाजीले सुरुमा त्यो एउटा टिकटक स्टार होइन, टिकटकबाट आएको भन्ने अहिले अब अलिक कम कम हुँदै गएको छ होइन, त्यसले चाहिँ
टिकटक नै छैन अहिले, कसरी कमाउनु।
त्यही भएर नत्र भने त के अरे तपाईँले म्युजिक भिडियो मात्रै गरिरहँदा नि सधैँभरि एउटा ट्याग लागिरहेको थियो कि टिकटकबाट आएको होइन, टिकटक स्टार 15 सेकेन्डको भिडियो गरेर भन्दाखेरि अहिले तपाईँले लन्डन टु पेरिसबाट चाहिँ मैले त्यो कुरा चाहिँ प्रुफ गर्न सक्छु होला जतिले मलाई त्यो दृष्टिकोणले हेर्नु भएको थियो भन्ने लाग्छ कि नै?
मैले आफ्नो काम त 100% दिन खोजिरहेको छु, तर पनि यो क्षेत्रमा नयाँ छु। मलाई गर्नु त यही क्षेत्रमै छ। म अहिले यो ठाउँमा बसेर मैले भनिरहेको होइन, तर जुन बेला म चितवनमा बसेर कन्टेन्ट बनाइरहेको थिएँ, टिकटकहरू बनाउँथेँ, नेपाली गीत सङ्गीतमा मैले भिडियोहरू बनाउँथेँ, त्यो बेला पनि मेरो भिजन क्लियर थियो, म एक दिन त हिरोइन बन्छु बन्छु। सो त्यो क्लियर भिजनले नै मलाई यहाँसम्म ल्याएको होला जस्तो लाग्छ। र म यति कुराले थाक्ने मान्छे पनि होइन, मलाई अझै अगाडि जानु छ, मलाई धेरै कुरा हासिल गर्नु छ जिन्दगीमा जस्तो लाग्छ।
सक्सेस भनेको के हो जस्तो लाग्छ?
आफूलाई आनन्द आउनु पर्यो। जस्तै अहिले मैले जे पाइरहेको छु, अहिले इन्टरभ्युजहरूमा व्यस्त छु, खाना राम्रोसँग पाएको छैन, मैले भने 4 दिनदेखिबाट खाना खाएको छैन। सो त्योवाला फेजमा पनि आनन्दले सुत्न सक्ने भनेको त यो कामले मैले जे गर्न खोजेको थिएँ, मेरो इच्छा जे थियो त्यो ठाउँमा मैले गर्न पाइरहेको छु है भन्ने सेल्फ सन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टि नै सक्सेस हो।
सुटिङको बेलामा चाहिँ तपाईँहरू चारैजनाको सुटिङ थियो कि थिएन र तपाईँहरू चारैजना भेट हुँदाखेरि आउट अफ the suit चाहिँ कसरी इन्जोय गर्नुहुन्थ्यो?
एकचोटि मात्रै भयो है, हामी चारैजना सँगै भएको चाहिँ हाम्रो एउटा गाना थियो स्कुबिडु भन्ने, तर त्यो गाना चाहिँ एकदम प्रेसरमा सुट गऱ्यौँ हामीले। हाम्रो त्यो गानावाला प्रेसर त हाम्रो नेक्स्ट लेभल छ, यत्रो हिल्सहरू थियो अनि त्यसमा एकदम फास्ट बिटको गाना थियो, लाइक सबैजनालाई त्यो कुरा हेक्टिक भइरहेको थियो जस्तो लाग्छ मलाई।
भनेपछि इन्जोय छैन।
रमाइलो नै गऱ्यौँ हामीले बिहाइन्ड the scene.
होइन, रमाइलो त भइहाल्छ, किन अभियसली सबैजनाको उमेर बराबर उत्रै छ होइन। अनि कुरा
नभन न म बुढी देखिन्न त्यसरी,
अलिअलि देखिन्छ हाम्रो कुरा गराइ म्याच्युरिटी एउटै छ भनेको कि, जस्तै उमेर भनेको पनि त्यही हो कि
उमेर एउटै छ भने चाहिँ त अनि म बुढी देख्थेँ।
त्यही भने गरिमा चाहिँ भर्खर 16 वर्ष लाग्दै हुनुहुन्छ, अनि कसरी
जस्तै हाम्रै जतिको सोचहरू सोच मिल्छ भनेको क्या, त्यसलाई म्याच्युरिटी भन्छ। त्यो पनि उमेरमा पनि भन्न मिल्यो क्या।
म्याच्युरिटी चाहिँ छ?
अनि त्यो चिज मिलेको सबै ट्वेन्टिजमा छौँ होइन।
सबै ट्वेन्टिजमा छौँ भन बरु। अँ हो,
अनि त्यो चिजले गर्दाखेरि चाहिँ सबै चिज मिल्ने कि, टेस्टदेखि लिएर होइन, कुरा गराइदेखि लिएर टेस्ट,
टेस्ट, खानेकुराको टेस्ट।
हरेक चिजको टेस्ट हुन्छ, लाइफको टेस्ट हुन्छ, लुगा लगाइको टेस्ट हुन्छ, खुवाइको टेस्ट हुन्छ होइन, सोचाइको टेस्ट हुन्छ।
ए मैले त लुगा लगाउँदा कहिले टेस्ट गर्दिनँ त, के भन्छ हौ यो?
अलिक पछि गर्छु अझै अलिक उमेर कमेर अलिक उमेर
मतलब कसरी गरिन्छ त्यो पनि सिकिराख्नु न, लुगाको टेस्ट चाहिँ कसरी गरेर लगाइन्छ।
त्यो लुगाको टेस्ट, लाइफको टेस्ट अरे। म सिक्छु छुट्टै।
अनि त्यो अलिकति उस्तै उस्तै भएको भएर चाहिँ अनि सजिलो भइदियो क्या। एक्टरहरूलाई भेटेको भन्दाखेरि पनि साथीभाइहरूसँग चाहिँ गेट टुगेदर भएको जस्तो भयो हुने के, धेरै सुटिङ सकिने बित्तिकै चाहिँ।
गरिमाजीको यो हरकत देखेर त मलाई कुनै मेच्युरिटी लागेन।
होइन, घरिघरि अब गरिमाजी अब यस्तै हुन्छ नि, अनि हामी यसमा इन्जोय गर्छौँ भने हाम्रो ग्रुपमा अलिकति भए पनि जुनियर ऊ छ, अनि हामी तिनजना घरिघरि एउटा स्विट ऱ्यागिङ जस्तो पनि गरिरहेको हुन्छौँ हामी उसलाई।
त्यो चाहिँ हो, सबैले मलाई जिस्काउँछ भने, कबिरले पनि मलाई जिस्काउँछ, निश्चलले पनि मलाई जिस्काउँछ। फिल्मको सेटमा त म त एकचोटि निश्चलसँग रिसाएकै पनि हो नि है,
हो,
किन?
जिस्काइदिने क्या मतलब सुटिङमा
हामी जिस्काएर
अनि तपाईँ अब यति राम्री, अब बच्चा जस्तो हुनुहुन्छ, मान्छे पनि यति राम्री हुनुहुन्छ, अनि ए कस्तो भन्दा त
ए मलाई जिस्काउने होइन क्या,
होइन, त्यो अलिअलि घरिघरि जिस्काउँदै जिस्काउँदै अनि अलिक रोस्ट गर्ने अलिकति हुन्छ नि, त्यो गर्दा गर्दा
त्यो रोस्ट गरेको काइन्ड अफ
साइड हान्न खोज्नु भयो होला नि त।
साइड भनेर त एवाला भयो नि, अर्कै रोस्ट काइन्ड अफ भनेको बुझ न।
ए ओके, त्यो भनेपछि तपाईँलाई एक्सपेक्ट चाहिँ आवाला थियो।
अँ एवाला एक्सपेक्ट गरेको पायो अर्कै।
ठिक हो।
तपाईँले एकचोटि प्लिज एकचोटि ए गरिदिनु न।
मलाई त्यो आउँदैन, तपाईँ गरिदिनु त।
उहाँले यो गरिदिनु भनेर उहाँले तिमीलाई चाहिँ आँखा झिम्काउनु भएको।
ए ओ my God,
oh my God, दर्शक पनि यो तपाईँले सोच्न सक्नुहुन्छ,
मेरो जोडी खोज्नु भयो भनेर भनिरहेको थिएँ कि म खोज्दिनँ।
तपाईँले सोच्न सक्नुहुन्छ दर्शक पनि, आइसाजीले आज आएर आफ्नो प्रेमी
पत्याउनुहुन्छ? ओ my God, उहाँले मलाई आँखा झिम्काउनु भयो।
आइसाजीले आज कबिरलाई सामने के भन्छ खुले आम क्यामेराको अगाडि प्रपोज गर्नुभएको छ, पत्याउनुहुन्छ तपाईँहरू?
होइन, त्यो किनभने तिनचोटि तपाईँले आँखा झिम्काउनु भयो, तपाईँले हेर्दै हेर्नु भएन कि इग्नोर गर्नुभयो गरिमाजीलाई।
मैले त तपाईँलाई झिम्काएको, उसलाई किन झिम्काउँथेँ
तपाईँले मलाई झिम्काएर के काम
मैले तपाईँलाई माया गर्न पाउँदिनँ।
पाउनुहुन्छ? त्यही
यो
अनि
पनि भोलिका दिनमा समाजले स्वीकारला
के आयो?
समाजले अहिले स्वीकार्न सक्ने भइसक्यो।
हो।
ए म त यतातिर लाइन बर्बाद पो भइरहेको रहेछु त।
तिमीले हँस मात्रै भनिदेऊ, तिमीले हँस मात्रै भनिदेऊ,
टेस्ट टेस्ट भन्थ्यो, अर्कै टेस्ट रहेछ त, अनि के गर्ने त? तेरो किन टेस्टको कुरा मिल्दैन भनेको त यस्तो रहेछ नि त। गजब।
गजब बेइज्जती यार। ल, back to London to Paris, जेठको 25 गतेबाट फिल्मको सुटिङ सकिसकेको हाम्रो लन्डन टु प्यारिसको
के बोल्यो भाइ, के बोल्यो? अब फिल्म रिलिज हुन लागेको छ,
म त सोचिरहेको थिएँ अब फेरि हाम्रो के अरे सुटिङ सुरु भएको छ भर्खर।
होइन हौ, सुटिङ सकिसकेको फिल्म लन्डन टु प्यारिस चाहिँ रिलिज हुँदैछ नि, बिचमै रोक्नुभयो त अब मेरो
अब सुटिङ नसके त रिलिज हुँदै हुँदैन नि त, होइन र?
हजुर हजुर,
के कुरा गर्दै गर्दै ल प्रेसरमा ऊ ल धेरै प्रेसर भइरहेछ प्रमोसनको, त्यसले गर्दाखेरि अलिकति आत्तिरहेछ न त।
त्यही त।
अलिकति मानसिक स्थिति ठिक छैन।
फेरि फेरि मलाई कस्तो के भन्न मन लाग्यो भने अब टिमले बिचरा उसलाई अलिक सन्चो छैन भनेर अब हस्पिटलतिर पुर्याउनु होला भन्ने मलाई आपत पऱ्यो, त्यो पनि अब फेरि
फेरि
प्रिमियरको दिनमा हस्पिटलमा गएर फिल्म लगाउनु पर्यो अरे कि।
त्यही भएर। ओके, यो कुराकानी सँगसँगै हामी छोटो एउटा गेम खेलौँ है त।
हुन्छ,
तपाईँहरू दुवैजना कलाकार भएको हिसाबले म फिल्म इन्डस्ट्रीकै बारेमा सोध्छु होइन। तपाईँहरूलाई चाहिँ म चारजना नाम भन्छु क्या, तपाईँहरूले फर्स्ट सेकेन्ड थर्ड फोर्थ कि म आधार पनि भन्छु, त्यो आधारमा कसलाई फर्स्टमा, कसलाई सेकेन्डमा, कसलाई थर्डमा, कसलाई फोर्थमा राख्नुपर्छ है त। Okay ready?
ल
गरिमालाई सुरु गरौँ कि कबिरजीबाट?
प्लिज प्लिज।
ल अँ
गरिमाजीबाट। ओके, एक्टिङको आधारमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ, एक्टिङको आधारमा ऱ्याङ्किङ गर्नुपर्दा दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल, प्रदीप खड्का।
मैले आफूले फिल गर्ने चाहिँ एक नम्बरमा दयाहाङ राई, अनि विपिन कार्की, अनि 3 र 4 भन्दा पनि सौगात मल्ल र प्रदीप खड्का उही नै। जसरी प्रदीप खड्काजीले हाम्रो उताको त्यो मुभी थियो नि पश्चिमको मुभी प्रकाश हो, त्यो प्रकाश मुभीबाट आफूलाई प्रुभ गर्नुभयो, त्यहाँबाट उहाँ पनि एकदम ब्रिलियन्ट एक्टर हो भनेर प्रुभ गर्दै हुनुहुन्छ।
प्रकाश हजुर।
त्यही भएर दुवैलाई म इक्वल ठाउँमै राखेँ।
ओके कबिरजी, यही प्रश्न हजुरलाई।
मलाई चाहिँ फर्स्टमा सौगात मल्ल, सेकेन्डमा विपिन कार्की, थर्डमा दयाहाङ राई अनि फोर्थमा प्रदीप खड्का।
ओके, एक्टिङकै आधारमा एक्ट्रेसहरू first, second, third, fourth: Swastima Khadka, Miruna Magar, Puja Sharma, Samragyi RL Shah.
ल मैले अगाडि हो। फर्स्टमा स्वस्तिमा खड्का, त्यसपछि
Miruna, Puja, Samragyi.
Miruna, Puja, Samragyi, त्यसपछि मिरुना मगर, त्यसपछि साम्राज्ञी र पूजादी सँगै।
स्वस्तिमा फर्स्टमा, त्यसपछि साम्राज्ञी अनि मिरुना अनि पूजा शर्मा।
ओके, पपुल्यारिटीको आधारमा फर्स्ट, सेकेन्ड, थर्ड ऱ्याङ्किङ है, पपुल्यारिटीको आधारमा प्रदीप खड्का, पल शाह, अनमोल केसी।
त्यो त अब अहिलेको फिल्महरू त सबै तिनजनै उही लेभलको पपुलर हुँदो रहेछ, किनभने उही अब फिल्मबाट नै हो नि त को कति पपुलर भनेर जज गर्ने। फिल्म हेर्दाखेरि त तिनजनाको फिल्म
त्यही पनि कसको बढी कता देखिरहेछ, पपुल्यारिटी कसको बढी जस्तो लाग्यो?
सबैको अब टार्गेटेड अडियन्स भनेको युथ नै हो। युथहरू सबै प्रदीप खड्का भने पनि मरिमेट्छन्, पल्सा भने पनि मरिमेट्छन्, अनमोल केसी भने पनि मरिमेट्छन्। र सर्टेन यस्तै फिल्महरू आउँदाखेरि हो क्या हामीले भन्न मिल्ने को कतिको पपुलर रहेछ अथवा कसको स्टारडम कति चल्यो। सो दुइटै फिल्म चलेको हुनाले चाहिँ म अहिले चाहिँ पपुलारिटीमा ठ्याक्क भन्नु चाहिँ सकिनँ।
अब पल शाहसँग त हजुरले नै काम गर्नुभएको छ नि होइन? अहिले उहाँको सुटिङमा पनि कहाँ सात गाउँ परबाट मान्छेहरू आउँछन् रे सुटिङ हेर्नलाई भन्ने न्युजहरू आइरहेछ होइन, देखिरहेको हुन्छौँ। त्यति बेला तपाईँहरू सुटिङमा जाँदाखेरि चाहिँ कतिको दर्शकहरू आउँथे र अनि पलजीलाई हेर्नलाई, तपाईँलाई हेर्नलाई?
मैले आफूले फिल गरेको भ्यालीमा भन्दा पनि आउट अफ भ्यालीको सुटमा चाहिँ अझै कलाकारहरूप्रति जुन दर्शकहरूको चाख माया बढी हुँदो रहेछ क्या। अनि एकचोटि म उहाँसँग बर्दिया जाने मौका पाएको थिएँ। त्यो बेला चाहिँ स्कुलको बच्चाहरू सबैले त्यो पेपर च्यात्दै अनि अटोग्राफ माग्न आउने, अनि म लक्की थिएँ उहाँ हुनुहुन्थ्यो, मसँग पनि अलिअलि अटोग्राफ मागेर लिएर जानुभयो।
हजुर। यता कबिरजी, पपुल्यारिटीको आधारमा प्रदीप खड्का, पल शाह, अनमोल केसी।
पपुलर चाहिँ अब पल शाहको त्यो म्युजिक भिडियो यति धेरै छ कि होइन, त्यो फिल्महरू भनेको सबै हलहरू दुर्गम ठाउँमा त हलहरू हुँदैन नि त, त्यो ठाउँमा भनेको सबैले हेर्ने म्युजिक भिडियोहरू हो।
हजुर।
अनि त्यसमा चाहिँ पल शाह पपुलर चाहिँ पपुलरमा वानमा हुनुहुन्छ होइन, जस्तै सुपरस्टार अनमोल केसी, प्रदीप खड्का भए पनि अनि पपुलर चाहिँ पल शाह हुनुहुन्छ, अनि सेकेन्डमा अनमोल अनि थर्डमा प्रदीप।
पपुलरकै आधारमा स्वस्तिमा खड्का, मिरुना मगर, साम्राज्ञी आर्यल शाह।
अहिलेको सिनारियो मैले त अब नितान्त फिल्महरूबाटै भनिरहेको छु है। अहिलेको सिनारियोमा पपुलर हेर्ने हो भने चाहिँ रिसेन्टली त एकदम मिरुना मगर फर्स्टमा, त्यसपछि स्वस्तिमा खड्का दी अनि साम्राज्ञी दी।
हजुर।
स्वस्तिमा खड्का, त्यसपछि साम्राज्ञी अनि मिरुना।
ओके,
ठ्याक्क उल्टो आइरहेछ है हाम्रो विचार त।
आफ्नो आफ्नो चोइस हो नि त, आफ्नो आफ्नो विचार। मैले किनकि तपाईँहरूलाई एक्टर भन्दा नि दर्शक जस्तो बनेर हेर्नलाई या फिर जस्ट एउटा पार्ट एकछिन रमाइलो गरौँ भनेर मात्रै हो। ओ एक्सन हिरो, एक्सन हिरोमा राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती।
एक्सन हिरोमा म त एक्सन भन्ने बित्तिकै हे आइहाल्छ, त्यही भएर फर्स्टमा राजेश हमाल दाइ, त्यसपछि विराज भट्ट अनि निखिल उप्रेती।
सेम हो मेरो पनि यसमा चाहिँ, राजेश हमाल, विराज भट्ट अनि निखिल उप्रेती।
वा, यसमा चाहिँ कसरी सोच विचार मिल्यो आज?
विचार मिलेछ, विचार मिलेछ धन्न।
यो के विचार मिल्दै गएको हो?
अब बिस्तारै मिल्नु पनि पऱ्यो नि त होइन र।
हजुर हजुर, त्यही भएर अहिले आएर विचार मिल्यो तपाईँहरूको। ल बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
अब चाहिँ चुज वान है, दुईवटा अप्सन दिन्छु, दयाहाङ राई, सौगात मल्ल।
म त दुवैजनासँग फिल्म गर्नु छ, I'm so sorry, त्यसमा म चुज गर्दिनँ।
कबिरजी?
म चाहिँ सौगात मल्ल।
सौगात मल्ल। केही छ रिजन?
होइन, उहाँ मलाई मनपर्ने एक्टर हो होइन। उहाँसँग चाहिँ दयाहाङ दाईसँग त मैले काम गरिसकेको छु होइन, पहिले नै छु। सौगात दाईसँग गर्न बाँकी छ, त्यही भएर पनि उहाँसँग चाहिँ त्यो एउटा अझै काम गर्न मन भएर उहाँ चुज गरे।
काम गर्न जुनुन छ।
ओके। राजेश हमाल, भुवन केसी।
राजेश हमाल अफकोर्स, किनभने उहाँ नै फिल्म, नेपाली फिल्म भन्ने बित्तिकै फर्स्टमा झल्याक्क दिमागमा आउने महानायक राजेश हमाल नै हो। त्यही भएर नेपाली फिल्म इन्डस्ट्री र महानायक राजेश हमाल काइन्ड अफ परिपूरक।
कविजी?
मन राजेश हमाल
ओके, हजुर पनि त्यही हो,
हो, सेम सेम।
विचार मिल्दैछ।
किनकि अहिले सोच विचार मिल्दैछ। विराज भट्ट, निखिल उप्रेती।
निखिल उप्रेती
रिजन?
मेरो क्रस हो, चाइल्डहुड क्रस हो निखिल उप्रेती दाई हो।
ओ, कुन फिल्म हेर्दा या कहाँ देख्दाखेरि मन परेको थियो?
मलाई फिल्मको नाम अझै याद छैन, म 1मा कि 2मा पढ्थेँ त्यो बेला। त्यस्तो त्यो सिडी के भन्छ त्यो ल्याएर अनि एउटा खै के यस्तो हुन्थ्यो, त्यहाँभित्र हाल्यो सिडी अनि गऱ्यो।
सिडी सिडी
अनि टिभी त्यो पछाडिपट्टि त्यो धेरै के भन्छ ठुलो त्यो ब्याक भएकोवाला टिभी हुन्छ नि, हो त्यो टिभीमा चाहिँ डल्ले टिभी हो, डल्ले टिभी हो, डल्ले टिभीमा हेरेर गरेको थिएँ।
हो, डल्ले टिभी होइन,
फिल्मको नाम थाहा छैन, तर कस्तो छ भने पहाड थियो अनि पहाडबाट गाडी जाँदै गर्दा निखिल दाइ र अनि अर्को को पनि खस्छ क्या, अनि नलड न नलड न भन्दै जान्थेँ म।
रुनु त भएन नि।
रुन्थेँ नि म फिल्म हेरेर, स्टिल अझै फिल्म हेर्दा रुन्छु म, त्यति छुन्छ मलाई फिल्म। मलाई थाहा छ फिल्म यो हो, यो सब फिल्मको पछाडि यो हुन्छ सबै भन्ने कुरा थाहा छ नि मलाई, त्यही पनि म रुन्छु।
वा, हजुरलाई?
म निखिल उप्रेती नै हो।
निखिल उप्रेती नै हो।
हजुर,
हजुरको नि के क्रस?
मैले त्यो सानोमा एउटा सावधान भन्ने फिल्म हेरेको थिएँ होइन, निखिल उप्रेती र अरुणिमा लम्साल म्यामको।
हजुर
अनि त्यो फिल्म अझै मेरो दिमागमा छ के होइन।
हजुर हजुर हजुर
अनि कति दुःख गरेर टिफिनहरू बचाएर म आफै फिल्म हेर्न जान्थेँ क्या।
हजुर।
अनि त्यो बेला सावधान फिल्म हेरेको थिएँ। अनि त्यो फिल्मको एक्सन भरपुर थियो कि। अनि त्यसमा चाहिँ निखिल उप्रेती मेरो अझै दिमागमै हुनुहुन्छ क्या त्यो फिल्म।
निरुता सिंह, जलसा।
जलसा।
किन?
अहिले त उहाँ इन्डस्ट्रीमा त्यति एक्टिभ त हुनुहुँदैन, तर जति पनि मैले उहाँको फिल्म हेरेको छु, उहाँको आँखा यति राम्रो लाग्छ मलाई, अनि एकदम साँच्चीकै राम्रो लाग्छ, उहाँको काम पनि त्यस्तै राम्रो लाग्छ। नाम नै कस्तो जलसा, जलपरी काइन्ड अफ।
जलपरी टाइप होइन? हजुरलाई?
मलाई पनि जलसा नै मनपर्छ। उहाँको जुन आँखा छ नि होइन, अति नै सेक्सी छ क्या त्यो, उहाँ किलर आइज छ उहाँको।
वा, ओके। स्वस्तिमा खड्का, मिरुना मगर।
स्वस्तिमा खड्का। रिजन चाहिँ स्वस्तिमा दी मलाई मन पर्नुको र म आफू एकदम धेरै इन्सपायर हुनुको एउटा मात्रै रिजन भनेको जसरी उहाँले आफ्नो पर्सनालिटी, आफ्नो फेसनको सेन्स र प्लस त्यो सँगसँगै क्यारेक्टरलाई जसरी निर्वाह गर्नुहुन्छ। जस्तै उहाँलाई हामीले बाहिर एकदम मोडर्न देखिरहेको हुन्छौँ स्वस्तिमा खड्का, जब उहाँले क्यारेक्टर पोर्ट्रे गर्नुहुन्छ त्यो कहीँबाट हामीले देखिरहेको स्वस्तिमा खड्का लाग्दैन क्या। उहाँले जुन क्यारेक्टर पोर्ट्रे गर्नुहुन्छ त्यो क्यारेक्टरमा यस्तो जादु छरिदिनुहुन्छ, यो त स्वस्तिमा खड्का नै होइन जस्तो लाग्छ।
लाग्दैन।
सो त्यो कुरालाई जसरी ब्यालेन्स गर्नुभएको छ नि उहाँले, त्यसमा चाहिँ म आफूले पनि एकदम भने नि म एकदम इन्सपायर हुने मान्छे हो स्वस्तिमा दी।
मलाई पनि स्वस्तिमा खड्का नै हो, भेरी फाइन एक्ट्रेस होइन। उहाँको काम प्रोजेक्ट मुभीहरू डे बाई डे यति राम्रो काम गर्दै जानुभएको छ कि हुन्छ नि, यस्तो ग्रोथ देख्छु कि म होइन। अनि त्यही भएर उहाँ चाहिँ मेरो नेपाली फिल्म इन्डस्ट्रीको क्रसै हो क्या।
नाइस। रेखा थापा, करिश्मा मानन्धर।
रेखा थापा।
किन?
किनभने म आफू पनि एज अ एउटा नेपाली अभिनेत्री मेरो पनि एउटा चाहना हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई आफ्नो केही योगदान यसरी दिन पाऊँ कि फिल्म आफ्नो पोस्टर मात्रै राखेर चलोस्। सो त्यो पावर रेखा दिमा थियो। She was the lady don of Nepali film industry and still she is. So त्यो जुन आँट जुन म गर्न सक्छु अथवा जुन म आफूले फिल्म बनाउँदाखेरि म मात्रै भयो भने चल्छ भन्नेवाला जुन दम अथवा जुन त्यो त उहाँको पावर थियो नि, त्यो त उहाँको कला थियो नि त। सो त्यो कुरालाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु। I love her.
यस, भोलिका दिनमा नि गरिमा शर्माको जो टाउको मात्रै देखेर पनि फिल्म हलमा यस्तो भिड लागोस् कि त्यो होइन, त्यो ड्रिम पुरा होस्।
I hope
हजुरलाई?
मलाई पनि रेखा थापा नै हो। उहाँ हिरोइन भएर पनि हिरो हो कि, उहाँले धेरै हिरोहरू जन्माउनु भयो होइन।
सब मिल्यो यो चाहिँ।
अनि उहाँलाई हिरोइन भन्दाखेरि नि हिरो नै भन्न सुहाउँछ क्या।
नाइस। यस। अनमोल केसी, प्रदीप खड्का।
अनमोल अनमोल केसी, प्रदीप खड्का, प्रदीप खड्का, किनभने मलाई इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखिबाट नै मलाई एकदम राम्रो लाग्ने। मैले जब प्रेम गीत हेरेँ त्यसपछि म उहाँको स्माइलमा फिदा भएको मान्छे हो के। सो यदि म इन्डस्ट्रीमा आउँथिनँ भने पनि म एउटा क्रस जुन गरिमा सानो क्रस हुन्छ नि त्यो त रहिरहन्थ्यो नि त, त्यही भएर मलाई त्यो बेलादेखि मनपर्ने भएर प्रदीप खड्का।
देख्न पाइएला त सँगै अब।
भगवान्ले लेख्नु त भयो होला नि त केही न केही।
ओके, हजुरलाई
मलाई चाहिँ अनमोल केसी होइन, मलाई चाहिँ सुपरस्टार लाग्छ होइन, जुनको उहाँको एउटा ब्रान्ड भ्याल्यु छ होइन, अनि जुन एउटा उहाँको म मेन भन्दाखेरि इन्टरभ्यूहरूबाट जुन उहाँको रेस्पेक्ट आउँछ क्या मलाई चाहिँ, उहाँले जसरी अरूलाई ट्रिट गर्नुहुन्छ त्यो चाहिँ मलाई साह्रै मनपर्छ।
किन? ओके, अन्तिममा पल्सा धीरज मगर।
कोर्स पल्सा मेरो लागि त, किनभने त्यो कामको हिसाबले पनि उहाँ एकदम धेरै प्रोफेसनल, काम राम्रो गर्ने मान्छे, त्यही माथि हरेक दर्शकहरूको मनमुटुमा बस्नुभएको मान्छे, एकदम
यदा कदाचित तपाईँ र गरिमा र पल्सा पनि प्रेममा छन्, उनीहरूको जोडी नम्बर 1 भनेर इन्डस्ट्रीमा नि चलेकै हो होइन?
चलेकै हो। सो त्यो चाहिँ आर्टिस्टको लागि प्लस पोइन्ट हो जस्तो लाग्छ। अब जस्तै हामी काम गर्दै जाँदा कसैको जोडी एकदम मन पर्यो भने चाहिँ त्यो काममा हामी सफल भएको भन्ने फिल चाहिँ मलाई लाग्छ।
मलाई चाहिँ धीरज मगर, ऊ चाहिँ धेरै सफ्ट हार्टेड छ होइन, अनि मैले इन्डस्ट्रीमा अहिलेसम्म काम गरेँ मध्येको सबैभन्दा सफा मन भएको मान्छे लाग्यो क्या मलाई चाहिँ, त्यही भएर चाहिँ धीरज मगर।
ओके,
मैले धीरज मगरजीसँग काम गर्ने मौका पनि पाएको छैन, त्यही भएर पनि अब उहाँले फेरि पलजीसँग काम गर्ने मौका पाउनु भएको छैन।
सो आफ्नो होइन
आफूले नजिकबाट जसलाई चिनिन्छ
हो हो हो
काम जसलाई
उही राम्रो लाग्छ
हो।
चिनेछ उसकै राम्रो लाग्छ।
क्या।
यस, ओके, अब तपाईँहरूको धेरै सोच पछिल्लो समय मिल्दै गएको छ, यो सोच सदैव मिलोस् र यो जोडी सदैव हामीले देख्न पाइरहौँ,
यो जोडी मजासँगै चलिरहोस्।
मजासँगै चलिरहोस्। र जोडी मात्रै होइन, लन्डन टु पेरिस त झन् मजा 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 अझ बढी मजाले चलोस्। र गरिमाजीले जुन सपना देख्नु भएको छ त्यो सपनाको शिखर के भन्छ, सपनामा पुग्नको लागि यो पाइला हो हजुरको होइन। सो अघि बढ्ने सफलता मिलोस्, शुभकामना र thank you so much दुवैजनालाई।
Thank you so much मजाको TV.
Thank you so much मजाको टिभी टिम, साथसाथै सम्पूर्ण दर्शकबिनहरू जसले हामीलाई हौसला माया सधैँ दिइरहनु भयो। लन्डन टु प्यारिस यही जेठको 25 गतेदेखिबाट देशभरिको सिनेमा हलमा लाग्दैछ, हेर्न नभुल्नुहोला।
Thank you so much audience.